टमाटर टिप्थ्यो।
दोर्जीको। पुल बजार बिजनबारी खण्डको क्षेत्रको यो पहिरोग्रस्त क्षेत्रको भ्रमणमा हुनुहुन्छ, के कति भ्रमण गरिरहनु भएको छ अलिकति बताइदिनु।
अब यो मिरिकको भ्रमण सक्यो हामीले, त्यहाँदेखि पोखरीपुङ गयौँ, राङमाङ गयौँ, धेरै जहाँ जहाँ क्षतिग्रस्त भएको छ। र म आफ्नै आँखाले हेर्नु जाँदैछु। अब डिपार्टमेन्टहरू पनि लागिरहेको छ, सभासदहरू पनि लागिरहेको छ, अरू अन्य पार्टीका दलका लिडरहरू पनि सबै लागिरहेको छ। यसबाट हाम्रो जग्गालाई क्षतिग्रस्त परेको बेला सबै मैले देख्छु, सबैले आफ्नो आफ्नो प्रकारले काम गरिराख्नु भएको छ। तर अब अहिले एडमिनिस्ट्रेटिभ पावर हाम्रोमा छ र हामी बेसी लाग्नुपर्छ र हामीले कहाँ कहाँ चाहिँ इम्पोर्टेन्ट काम गर्नुपर्छ हामीले आफ्नै आँखाले हेऱ्यो भने चाहिँ त्यो काम अझै छिटो स्पिडअप हुन्छ। र सबै एरियामा हाम्रो इलेक्टेड मेम्बरहरू, पञ्चायत मेम्बरहरू, पञ्चायत प्रधानहरू, पञ्चायत समितिका चेयरपर्सनहरू, समितिका मेम्बरहरू फिल्डमा सबैले आफ्नो आफ्नो तरिकाले काम गरिरहेको छ। तर अब यस्तो बेलामा सबै मिलेर हामीले एकजोट भएर काम गऱ्यौँ भने सायद यो क्षतिग्रस्तबाट मान्छेहरूलाई मतलब रिकभरी गर्नु सक्छौँ अनि बिस्तारो बिस्तारो रिहेबिलिटेट गर्नु सक्छौँ।
अहिलेसम्म के कति क्षति भयो भनेर एक्ज्याक्ट डाटा तपाईँसँग आइपुगेको छ?
हेर्नुहोस्, यसको एसेसमेन्ट गर्नुपर्छ, यो डिपार्टमेन्टको काम हो र एसेसमेन्ट गरेर डिपार्टमेन्टले कम्पाइल रिपोर्ट आएपछि हामी सबैलाई सार्वजनिक गर्छौँ नि।
14 तारिक सिएम दार्जिलिङ आउने भन्ने जुन हल्ला सुनिरहेको छ, यो विषय लिएर पनि तपाईँ के भन्नु?
अब हेर्नुहोस्, यो अफिसियल म्याटर हो, अहिलेसम्म अफिसियली मलाई लेटर नआउन्जेल म त्यसलाई सार्वजनिक गर्नु पनि सक्दिनँ।
अब त्यो अफिसियली चाहिँ हो, अहिले जबसम्म मलाई अफिसियली कन्फर्मेसन आउँदैन त्यो मैले यो डेट यो त्यही भन्नु मिल्दैन।
आज तपाईँ रिम्बिक लोधोमाको जुन एकदमै भयानक फेन्चेटार क्षेत्रमा तपाईँ जानुहुँदैछ है, त्यहाँको मान्छेले धेरै अगाडिदेखि नै जिटिए चिफ हामीसँग आइपुगेको छैन भनेर गुनासो पनि गरिरहनु भएको थियो। तपाईँलाई के लाग्छ आज?
अब हेर्नुहोस्, हाम्रो इलेक्टेड मेम्बरहरू छ यहाँनिर, सभासदहरू छन्, हाम्रो पञ्चायतको मेम्बरहरू छ, उहाँहरू आफ्नो कार्यमा यो ठाउँहरू पुगिसकेको छ। र म पनि अब जुन जुन ठाउँमा एकदम जरुरी थियो पहिला त्यो ठाउँलाई गएर भिजिट गरेर अब यो ठाउँमा आज आउँदैछु र म सबै ठाउँमा पुग्छु। होला कोही बेला कहीँ पुग्नु ढिलो हुन्छ, कोही बेला कहाँ छिटो हुन्छ, तर मेरो अब जुन म अवधामा बसेको छु, अवधा मैले टप प्रायोरिटी कहाँ हो त्यो टप प्रायोरिटीलाई मैले बेसी ध्यान दिएर त्यसरी प्रायोरिटी वाइज म भिजिट गर्दैछु। तर उहाँहरूले मलाई यहाँको इलेक्ट्रिकमा बताउनु भयो कि यहाँ जरुरी छ, र त्यही भएर म आज आइपुगेको होला। आउँदामा अलिक ढिलो भयो होला म यहाँ, तर अब मैले प्रायोरिटी वाइज जानुपर्छ। जहाँ चाहिँ एकदमै जरुरी थियो पहिला नितान्त आवश्यकता थियो मेरो जहाँ पुग्नुपर्ने त्यो ठाउँहरूमा मैले पुग्नुपर्ने थियो। अब डिजास्टर सबैतिर भएको छ, त्यही कारण अब आज यो दिनमा मेरो आइपुग्नु पऱ्यो। अहिले सुनादह क्षेत्रमा जानु पाएको छुइनँ म, अझै खरसाङ ब्लकमा जानु पाएको छुइनँ। किन यो सकिसकेपछि अब सुके पोखरी छ, त्यो यो सकिसकेपछि अब फेरि म सुके पोखरी सुनादा त्यो क्षेत्रमा फेरि म जानुपर्छ।